यो घर हेर्नु न, हेर्दाखेरि दुई तलाको भए पनि यो चाहिँ हाम्रो 4.5 तलाको घर हो। यसको चाहिँ दुई तला अन्डरग्राउन्ड रेन्टल पर्पजको लागि बनाइएको छ भने 2.5 तला चाहिँ पर्सनल युजको लागि बनाइएको छ। यो चाहिँ हाम्रो चुनिखेल एरियामा पाँचआनामा बसेको घर हो। र यो घरको एक्सटेरियर हेर्नु न, ठ्याक्क एउटा बक्स स्टाइलको बङ्गलो जस्तो छ र घरको इन्टेरियर पनि उत्तिकै लग्जुरियस छ। आज चाहिँ हाम्रो ह्यान्डओभरको दिन होइन, हजुरलाई एउटा सर्ट हाउस टुर पनि दिन्छौँ। हाउस टुर चाहिँ हामी घरको ब्याकयार्डबाट गर्छौँ। ब्याकयार्डमा पनि हेर्न सक्नुहुन्छ, एउटा कमन वासरुम चाहिँ निकालिएको छ र माथिको फ्लोर एक्सेस गर्नको लागि चाहिँ एउटा मेटल स्टेयरकेस बनाइएको छ। र अब घरभित्र जाउँ। भर्याङमा पनि टाइल र ग्रेनाइटको कम्बिनेसन र रेलिङमा पनि स्टेनलेस स्टिलको रेलिङ युज गरिएको छ। र यो चाहिँ सबै हाम्रो रेन्टल पर्पजको लागि युज भएको फ्लोर हो। हेर्न सक्नुहुन्छ, रुम पनि टन्नै निस्केको छ। यता सबै रेन्टल पर्पजको लागि चाहिँ युज भइरहेको छ यो। र अब यो फ्लोरबाट माथि गएर हामी बल्ल यता क्लाइन्टको पर्सनल स्पेसमा चाहिँ जान्छौँ। र यो चाहिँ घरको main entrance plus parking space। र मेन इन्ट्रान्स अगाडि पनि हेर्न सक्नुहुन्छ, तपाईँको डब्लुपिसीको फल्स सिलिङ लगाएर एकदमै राम्रो देखिएको छ। र भित्र छिर्ने बित्तिकै एउटा स्पेसियस लिभिङ रुम र डबल हाइट सिलिङ पनि बनाइएको छ यता। र यो चाहिँ घरको स्टेयर केस होइन, स्टेयर केसमा पनि एउटा ठुलो लग्जुरियस स्यान्डेलियर राखेको छ। स्टेयर केस पनि तपाईँको मेटल स्टेयर केस भयो होइन। रेलिङ पनि तपाईँको टफन ग्लासको रेलिङ। हामी चाहिँ अब सेकेन्ड फ्लोरतिर अगाडि बढ्छौँ। सेकेन्ड फ्लोरमा नि सबै तपाईँको टाइल फ्लोरिङहरू राखिएको छ। र यो चाहिँ स्यान्डेलियर भयो होइन। र यो चाहिँ हाम्रो सेकेन्ड फ्लोरबाट तल लिभिङ रुम एक्सेस हुने ठाउँ। यता चाहिँ तपाईँको दुईवटा बेडरुम भयो। र लिभिङ रुममाथि पनि हेर्न सक्नुहुन्छ, एउटा सिम्पल फल्स सिलिङ चाहिँ बनाइएको छ। र यतापट्टि चाहिँ तपाईँको बाल्कनी एरिया एउटा, र बाल्कनीबाट पनि चुनिखेलको भ्यू कति राम्रो देखिन्छ हेर्न सक्नुहुन्छ। अब त्यसै गरी हामी माथिको फ्लोरतिर अगाडि बढ्छौँ। यसरी आरसिसीको भर्याङ नराखिकन तपाईँले पनि आफ्नो घरमा यसरी मेटल स्टेयरकेस पनि राख्न सक्नुहुन्छ। यसले घरलाई चाहिँ एउटा एक्स्ट्रा मोडर्न लुक चाहिँ दिन्छ। र हाम्रो माथिको फ्लोरमा पनि एउटा पूजा रुम चाहिँ निकालिएको छ। पूजा रुम पनि निकै स्पेसियस निस्केको छ। यता सिटिङ एरिया पनि बनाइएको छ। र अब हामी टेरेस एरियातिर अगाडि बढ्छौँ। र माथि टेरेस एरिया पनि हेर्न सक्नुहुन्छ, एकदमै स्पेसियस निस्केको छ। र टेरेस एरियामा पनि एउटा सिटिङ स्पेस चाहिँ बनाइएको छ। यता तपाईँको आरसिसीको स्ट्रक्चर बनाएर माथि टफन ग्लास राखेर एउटा चुटुक्क परेको सिटिङ एरिया। र टेरेसको अर्को साइडमा पनि सानो एउटा सिटिङ एरिया चाहिँ निकालिएको छ। यहाँ पनि मेटल स्ट्रक्चर राखेर टफन ग्लास राखेर एउटा मजाको सिटिङ एरिया चाहिँ बनाइएको छ। र स्पाइरल स्टेयरकेस पनि एकदमै युनिक डिजाइनको स्पाइरल स्टेयरकेस चाहिँ युज भएको छ। र यो चाहिँ हाम्रो टप टेरेस। यता पनि तपाईँको ट्याङ्की, सोलर र वाटर फिल्टर राखिएको छ। र यो चाहिँ हाम्रो चुनिखेलको 360 भ्यू। घरको लोकेसन पनि यति राम्रो र घर पनि यति राम्रो। तपाईँलाई चाहिँ यो घर कस्तो लाग्यो, कमेन्ट सेक्सनमा लेखिदिनु होला।